हामी फेरि पनि देख्न सक्छौँ यति बेला नारायणी नदी किनारमै रहेका छौँ। निकै ठुल्ठुला मुढाहरू रुखहरू
मुढाहरू खतरा खतरा मुढाहरू
बढाएर ल्याइरहेको छ। प्रत्यक्ष हेर्दाखेरि देख्न सकिन्छ हामी निकै ठुलो मात्रामा उर्लेर आइरहेको छ। यो जोखिम अवस्था यहाँ हेर्न सक्नुहुन्छ। बिजुलीको पोल नहेर नै बिजुलीको पोल कतिलाई ढाल्ने हो भन्ने अवस्थामा पुगिसकेको छ।
वार्डतिर कलेक्सन गरेर राखेको मुढा नि सबै लग्यो होला।
हजुर,
एक वार्डमा क्या त्यहाँ कस्तो कलेक्सन गरेर राखेको मुढा छ नि।
पक्कै पक्कै यस्तो त छ। हेर्नु कता कता मुढाहरू लिएर आएको त्यहाँ।
प्रकृतिसँग केही मान्छेको त केही लाग्दै लाग्दैन।
अनि के यसलाई अब कसले छोकेर छेकिने कुरा भएन, रोकेर रोक्ने कुरै भएन।
कसले रोकेर रोक्ने कि कसले के गर्न सक्ने यसलाई कि
अनि
मान्छेले प्रकृतिसँग खेलवाड गर्नुपर्छ होइन।
सतर्कता अपनाउनु बाहेक अरू केही नै हुँदैन कि उपाय।
के सम्भव लाग्छ?
अनि
सिन्धुपाल्चोकमा ब्यारेकै उडाइदिएको छ, त्यहाँ 5जना आर्मीहरू हराइरहेको छ।
है, अनि
भर्खरै हेरेको थिएँ मैले झर्दाखेरि।
कोटौमा बढी भएर आउने
यता नि बढी परेको थियो कि पानी मेलम्चीतिर,
मेरो चाहिँ बजार छिरेन।
अनि पुरै जङ्गलतिरबाट तानेर काठ छ होला यो जम्मै दाउराहरू
हेर्नु यहीँ नजिक कत्रो आएको थियो,
मान्छेले भेट्ने पनि डल्लै यो पानी
कस्तो यहीँ नजिकैले तान भनेर सक्थ्यो, कति राम्रो छ हेर्नु त। त्यहाँ त्यस्तो रिक्स मोलेर गएको थियो त मान्छेहरू, फेरि पुरै रक्सी खाएर झ्याप आएको छ। अब यही यसैमा कति रिक्स होला त यहाँ।
फेरि यो बिस्तारै यसैमा ड्यामेज हुन्छ कि
त्यतिकै आयो
डाइरेक्ट यसरी आयो भने उसलाई त खासै केही नहोला। उसोले सिमेन्ट पुगिदिएन भने त पछि नै यसलाई गाह्रै हुन्छ।
अँ
आयो
अह, कति ठुलो, कति ठुलो मुढा, चौकोस नै निकाल्न मिल्ने खालको मुढा रहेछ ल, चौकोस नै निकाल्न मिल्ने खालको मुढा।
कस्तो राम्रो मुढा
यो त तिनीहरूले समाउँछन्, यो चौकोस निकाल्न मिल्ने पक्कै समाउँछन्।
त्यहाँ पुगिन्जेलमै
अनि लाँदा लाँदा यसलाई लगाएन छेउबाट हाने है, यसलाई समाउन सक्छ यसलाई। त्यसैले छेउमा लगाएर हुँदा देखा। अनि
पानीमा फेरि तान्न नि सजिलो हुन्छ फेरि।
सुत्तै उसैले धल्का दिन्छ नि त।
पानीमा फेरि सलल्ल लान मिल्ने।
अँ, एउटा त कुकाठो जस्तो छ यो,
त्यो त काम छैन, रास्ता आउँदैन हो, दाउरै हो।
काठ आउने त दाउरै हो।
कस्तो राम्रो राम्रो गयो नि त। सब इन्डियामा जाने त अरे।
अँ
गण्डकमा गएर बस्छ।
त्यहाँ पनि समुद्रमा जान्छ, समुद्रमा गएपछि त्यसै पुगिन्छ।
बिजुलीको पोलै ढालिदिन्छ अब।
अँ,
कस्तो राम्रो राम्रो मुढा लिएर आएको, घरै ध्वंस भएको सब मुढा। राम्रो एउटा मुढो तान्न सक्यो भने त 20,000 हुँदो रहेछ नि। सालको मुढो राम्रो तान्न सक्यो, ऐको एउटा तान्न सक्ने भने है सिलाएर 20,000 काट्ने।
हो नि, सालको राम्रो ऐको जस्तो त्यो ताने भए। अँ, त्यहाँ बस्नेहरूले सिधै समातेर तिनजना मिलेर।
के गर्ला भने।
यहाँदेखि कहाँसम्म हुन्छ?
त्यहाँबाट खानु आउनु पर्यो। सर्फिङ गर्ने
ओ।
पानी अलिक बढ्दो क्रममा छ क्या।